So hello guys, good morning from Muktinath बजार है। अनि आज चाहिँ अबको राइट now चाहिँ अब हामी चाहिँ मन्दिर जान आँटेको। बिहानको 6, 6:30 बजिरहेको छ गाइज है। सो त्यही केटाहरू दुईजना चाहिँ गइसक्यो, अब अनुज र म मात्रै बाँकी छौँ। केटाहरूलाई ढिलो हुन्छ अरे होइन। अनि सो गाइज अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, ढिलो भइसक्यो है। सो त्यही हो, अब ढिलो नगरी गाइज मुक्तिनाथ मन्दिर जाउँ है त। के कसो त सबै देखाउँदैछु गाइज। सो गाइज यहाँ रुट चाहिँ कस्तो रहेछ भने मुक्तिनाथ बजारबाट धेरै हिँड्नु पर्दैन होइन, चट्ट लाएर यहाँ सिधै आउने, मुक्तिनाथ बजारबाट सिधै आएर यहाँ अगाडि हजुरलाई देख्न सक्नुहुन्छ ठुलो भर्याङ छ है। त्यहाँबाट हामीलाई 10 देखि 15 मिनटसम्म लाग्न सक्छ जस्तो लाग्यो हिँडेर। सो त्यही हो। धेरै कस्तो लागिरहेको छ साथी, जाडो भयो तिमीलाई नि? म त गलबन्ती सलबन्ती लगाएर चल्दैछु साथी। सो गाइज है यस्तो चिसो के हुन्छ नि है, चिसो त वाइल्ड एकछिन उभियो भने त हिउँ बन्छ जस्तो जम्छ जस्तो छ गाइज हामी चाहिँ। सो गाइज अब त्यो पुग्न आँट्यौँ है हामी माथि, ल माथिको देखाउँछ अब। सो ल भर्याङ सुरु भयो हाम्रो, यहाँबाट यस्तरी भर्याङ सुरु हुन्छ है। मैले भिडियो बनाउनु ल है, यसरी यहाँबाट जानुपर्ने हुन्छ। के हो ल आम्मामा भर्याङ त के कति लामो यो मुक्तिनाथ भगवान् कि जे हो, चढ्नु पर्ने हुन्छ फटाफट। 10-15 मिनट ल माथिसम्म पुग्नलाई हामीलाई 10-15 मिनट लाग्ला है। हो यो पारामा चढ्ने हो नि त अब जोसको पारामा। लामै रहेछ भर्याङ चाहिँ, ऊ माथिसम्म छ क्या, कहाँ कहाँ। अब गएर चिसो पानीमा नुहाउनु छ गाइज। सो गाइज फाइनल्ली पुग्यो। या ल हामी मुक्तिनाथ मन्दिर आइपुगिसकेको छौँ है। यहाँको माहौल अहिले यस्तो छ, मान्छेहरू सब जान्छ है, धेरै छन् मान्छे। मन्दिर यता छ है गाइज। यो पानीमा अब हामी चुप्लुम चुप्लुम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले पूजा गरेर मन्दिर गएर यहाँ निस्किनु पर्ने हुन्छ गाइस। ल मान्छेहरू नुहाइरहनु भयो। ल है यस्तो गर्नुपर्ने रहेछ। ल यहाँ पानीभित्रको कोइन टिप्दाखेरि एकदम राम्रो हुन्छ अरे है गाइस। यहाँ पानीभित्रको कोइन टिपेर घर लग्यो भने एकदम राम्रो हुन्छ अरे। ल जय मुक्तिनाथ भगवान् कि जय होला। ड्रेस चेन्ज गरेर ड्रेस फुकालेर आएर अब अनि यहाँ लाइन बस्नुपर्ने रहेछ, लाइन पनि अन्य भइसकेछ। लाइन बसेर पूजा गरेर निस्किनु पर्ने हुन्छ है। ल सो गाइज लुगा खोलिसक्यौँ है, अब यहाँ गएर नुहाउनु पर्ने हुन्छ चुप्लुम चुप्लुम गर्दै। अनि यहाँ 100 कति धारा छ गाइज होइन, त्यहाँ चाहिँ सर जानुपर्ने हुन्छ। यहाँबाट सुरु रहेछ 108 धारा चाहिँ, उता यहाँ जानुपर्ने हुन्छ, यहाँ चुप्लुम चुप्लुम गर्नुपर्ने हुन्छ त्यो। सो अब है धेरै ढिला नगरी चिसो छ दौडिहाल्नुपर्छ, नत्र त खोकी लाग्छ। केटाहरू भएन। सो गाइज अब चाहिँ म यहाँ पानीमा यसरी जानुपर्ने हुन्छ है।
कडक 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 ल है।
Review review review.
कस्तो छ, कस्तो लाग्यो?
डेन्जर भयो, जाडो भयो, मलाई त पोलिरहेको छ यार, झन् अक्सिजन नपुगिरहेको पानीभित्र त।
पोलिरहेको पानीभित्र बाछा भनेर।
अलिकति सासै गाह्रो भइदिरहेको एकछिन त त्यो पानीभित्र
ल के छैन केही छैन केही छैन।
ल ल ल ल ल सरी ल ल ल बवाल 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 ल बवाल
दाम भयो तर बवाल भयो, बवाल। ल
चलौँ चलौँ।
ल ल।
अब म मेरो औँलै नचल्ला भने एकछिन त पैसा टिप्नु पर्दो रहेछ है, एकदम राम्रो हुन्छ अरे। यो बाफ रे बाफ, पानी त साइको चिसो हुने रहेछ। मैले 3 डुब्की लगाइदिएँ है दुई दुई ठाउँमै। जय मुक्तिनाथ भगवान् कि जय हो। ल आमामामा बवाल भयो गाइज। ल है त, म लुगा सुगा लाउँछु यार, जाडो भइहाल्यो, लगाइहाल्छु तातो लुगा।
ल भ्लग भइरहेको कि छैन भइरह होला।
ल गाइज है, फोटोसुट सकियो। ल यो है, अब भित्र जानुपर्ने हुन्छ हामी। मलाई कहाँ तिमी के भयो, कस्तो भयो?
आजलाई यति नै।
यति नै रे फेरि। सो ल है, यहाँ हाम्रो दाइ लाइन बसिरहनु भएको छ, दाइ कहाँ पुग्नुभयो? अनि त्यहाँ गएर छिर्नु पर्ने हुन्छ भित्र होइन। दाइ त्यहाँ होइसिँदो रहेछ। ल दाइ आउँछु म एकछिनपछि। सो ल दाइ हाम्रो लाइनमा छ, हामी यहाँ डुब्की सुब्की लगाइसक्यौँ है हामीले, अब डुब्की लगाइसक्यौँ है। ल त्यही हो, यहाँ अब सकिने बित्तिकै जानुपर्ने हुन्छ। ल सो गाइज हामी चाहिँ अब भित्र छिर्न आँटिसक्यौँ है। भित्र चाहिँ अब भिडियो अलाउड छैन रहेछ, मैले भर्खरै हेरेँ, त्यहाँ बुझेँ भर्खरै। सो यहीँबाट अब है यहाँबाट त्यो हो
गोविन्दा
मन्दिरभित्र। ल है चट लाएर नुहाइ धुवाइ भइसक्यो हाम्रो। जाडो छ यार, लास्टै जाडो छ है गाइज, लास्टै जाडो। हजुर छ मेरो यो भयो।
धुपबत्ती हालेको छ कि छैन? निकाल ल।
अनि सरी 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 सरी, एउटा आयो एकछिन है, यो चाहिँ उसो गाइज मैले चाहिँ घरबाटै पूजा लिएर आएको थिएँ, मम्मीले भन्नुभएको थियो है। ल अहिले त हामी छिर्नुपर्ने हुन्छ। जय भगवान् परमेश्वर। ल लाइन है, यस्तो छ लाइन नामपारामा। अब ढोगेर ढोगौँ गाइज है, भित्र अब फोन अलाउड छैन, नमिल्ने रहेछ। सो अहिले अब पूजासुजा गरियौँ गाइज है, सबै भयो, बत्ती बाल्यौँ, भित्र आनन्द भयो गाइज, रिल्याक्स फिल भइरहेछ गाइज। अब हुन्छ नि हलुका फिल भइरहेछ, बवाल भयो गाइज है। मुक्तिनाथ भगवान् बवाल हो। ल जय मुक्तिनाथ भगवान् कि त्यो हो। ल सो केटाहरू निस्क्यो भर्खरै, सक्यो के हो टिका?
टिका होला।
कहाँको टिका
ए भाइ टिका लगाइदिइरहेको छु।
कहाँनिर खै? ए ल सो गाइज निस्किनु पर्ने हुन्छ है त। सो हामी चाहिँ अब डुल्दै जाउँ है मुक्तिनाथतिर। यहाँ चाहिँ बुद्धको स्ट्याचु रहेछ है, हेर्नु सक्नुहुन्छ, ठुलो रहेछ यार। ओहो। सो ल हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर त्यहाँबाट अलिकति तल भित्र तल आइसकेपछि त्यही रोडमै ठाउँ रहेछ, पिसफुल एरिया चाहिँ एकदम आनन्द आउने। यो केटाहरू चाहिँ त्यो ढुङ्गाको के बनाइरहेछ, म यहाँ डुल्दैछु, अनुज भिडियो बनाउँदैछ है। यहाँ हिमाल चाहिँ, हिमाल आज कस्तो क्लियर देखायो हौ, हेर्नु सक्नुहुन्छ गाइस, हिमाल यस्तो क्लियर देखिरहेको छ यार, माइन्ड ब्लोइङ है, बब्बाल क्या, यो नि बब्बाल भनेपछि बवाल क्या, ओप्पीवाला क्या। सो ल हेर्नु सक्नुहुन्छ है तपाईँहरूले, यस्तो छ बुद्ध स्ट्याचु। ल है ल सही यार। हिजो हामी उता गएको थियौँ, हिजो हामी गएको उता सिधावडी त्यहाँ गएको थियौँ, आज यता है। आमा मान्छेहरू कति भिड भएर अहिले त, आमामा मान्छेहरू त ओहो, हामी आउँदा कोही थिएन, अहिले त मान्छे त प्याक भइसक्यो गाइस। हेर्नु सक्नु त मान्छे कति धेरै आइरहेछन् गइरहेछन् है। हामी आउँदा त एकदम खाली थियो यार, हामी त टाइममा आइपुगेछौँ। सो त्यो हो ल। मैले गाइस हामी चाहिँ तल होटलमा आइपुग्यौँ है। हाम्रो यहाँ कफी आयो, अब ब्रेकफास्ट आउनु बाँकी छ, सो खाइन्छ। अनि यहाँबाट अब लोमाङथाङ जान सक्यो भने गइन्छ गाइज, न त अब कन्डिसन बुझेर हुन्छ। जान सकेन भने चाहिँ हामी कता आज मार्फामा बसिन्छ। अनि भोलि फर्स्ट आवरमै हामी पोखराको लागि जान्छौँ। भोलि दिनभरि पोखरा घुमेर भोलि पोखरै बसिन्छ होला होइन?
भोलि घान्द्रुक बसिन्छ, घान्द्रुक कि पोखरा एउटा
भोलि घान्द्रुक के त पोखरा के दुइटामा एउटामा बसिन सकिन्छ है गाइज। सो त्यस सिचुएसन सबै हेरेर बस्नुपर्छ।
सिचुएसन हेरेर बस्नु
सो त्यही हो।
साथीहरू घर फर्किने प्लान छ, त्यही हो।
साथी हाम्रो एकजनाको चाहिँ भोलिदेखि काम छ अरे, उसको जसरी जानुपर्छ, ऊ जान्छ, नाइट बसमै जान्छ। आज कि भोलि, आज कि भोलि ऊ जान्छ। हामी चाहिँ बिस्तारै डुल्दै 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 काठमाडौँ चाहिँ गइन्छ है गाइस। ल सो त्यही हो। अब हाम्रो ब्रेकफास्ट कहिले आउँछ खै, आइज खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ है।
चाहिँ पुग्यो।
ल सो गाइस अब माथि गएर प्याकिङ स्याकिङ गर्नु पऱ्यो, तल गएर खाना खाइन्छ है। ल सो गाइस हामीले चाहिँ रुम चेकआउट गरिसक्यौँ है, होटलबाट निस्किन आँटेको। सो हाम्रो के भन्छ लोमङथाङ चाहिँ हामी आज जान नभ्याउने भयो। सो केही छैन, अब नेक्स्ट टाइम जाने हो हामी लोमङथाङ है। अहिले हामीलाई ढिलो हुने भयो क्या। अब हाम्रो दाइ एकजना दाइको बाइक बिग्रेर अहिले जोमसोम जानुभयो बाइक बनाउन। बाइक बनाउन नै 4 घन्टा जस्तो लाग्ने भयो होइन, 4 घन्टा जस्तो लाग्ने भयो। अनि प्लस हामीसँग अहिले टाइम पनि भएन माथि, अनि काठमाडौँ फर्किनु पर्ने कारणले गर्दा हामी लोमाङथाङ चाहिँ जान भ्याएनौँ। बरु आज हामी मार्फा बस्छौँ, भोलि घान्द्रुक मिल्यो भने घान्द्रुक, पर्सि फेरि पोखरा बसेर हामी निको पर्सि डे आफ्टर डे चाहिँ हामी घर फर्किन्छौँ है। सो हाम्रो त्यस्तो भयो। यो कस्तो लुज भइरहेको छ यार। सो अब ढिलो नगरी हामी निस्किनु पर्ने हुन्छ है। सबै packing ready, all done, all best भइसक्यो हाम्रो। अब सामान मिलाउनु बाँकी छ, मिलाइसकेपछि चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइज है। सो गाइज हल्का फुल्का एडभेन्चर हान्थ्यौँ है त, साथीको बाइक र म यहाँ हामी यसो सुटिङ फोटोसुट हानिरहेको थियौँ है गाइज। ल let's go यो गाइज है, यसो हान्थ्यौँ मुस्ताङको ट्रायल। यो बवाल हुने रहेछ नि त गाइज है, अफ रोड वे। यो यहाँ चाहिँ ट्रायलै रहेछ एउटा होइन, पहिलेदेखिको सर्ट लगाएर यस्तो हान्नुपर्ने हुन्छ हामीले। ए यहाँ त बबाल रहेछ नि त गाइज। अफरोड बाइक भने अफरोड बाइकै हो है। यहाँ घुमाइदिनु पर्यो, यतातिर जानु नसकेला क्या हो, यता हुन्छ यसो घुमेर जानु पर्ला। यतातिर नसकेला, पछाडि ब्याग छ के, अलि लोड पऱ्यो नत्र त उफ्रिन्थ्यो, बाउन्स हुन्थ्यो, बवाल बाउन्स हुन्थ्यो गाइस। केटाहरू ऊ पर छ त्यहाँ, म चाहिँ यहाँ छु है गाइस, यसो हान्नु भनेर आइदिएको। दामी ल अफरोड त उभिएर चलाउनु मजा आउँछ गाइस। सही यार। ओइ ढुङ्गामा पऱ्यो कहाँ खोइ। ए इजी बिग्रियो नि साथीको बाइक त। ए सही गाइस यार, ऊ मजा आउँदैछ नि। यहाँबाट देख्नु पर्ने छ। यो बब्बाल यार साथी, बब्बाल मजा आउने रहेछ नि त यस्तो हान्न त अनि। सो गाइस ल है, फोटोसोटो सुट भइसक्यो, अब हामी यहाँ चलिदिनु पर्ने हुन्छ ल है।
टाढा त कहाँ गयो गयो, यहाँ नजिकको चाहिँ राम्रै आयो।
फोटो खिचौँ न त तिम्रो र मेरो। अब कसलाई भन्ने, यिनीहरूलाई भनौँ है, कहाँ राखौँ बाइक भन त। सो गाइज हामी चाहिँ फेरि मार्फा आइपुग्यौँ है। ल मार्फा आइपुग्यौँ, अब मार्फामा बस्ने हो, खाना खानुपर्ने हुन्छ गाइज है। Let's see अब कहाँ बसिन्छ। हामी उता आज लोमाङथाङ चाहिँ जानु भ्याएन है गाइज।
अझ मार्फै बसिन्छ ल गाइज है। अब पुरै डुलिन्छ अब यता, अनि बवाल हुन्छ गाइज। ल पहिला खाना खानु पऱ्यो। यहाँ पुरा हावा डेन्जर के गाइज, हावाले चाहिँ मान्छे उडाउनु रहेछ है। ल है मार्फा छिरौँ गाइज। मार्फामा सबैभन्दा रमाइलो हुने कुरै यही है मलाई चाहिँ। ल केटाहरू कहाँ छ अरे? ए केटाहरू त अघि नै 3-4 घन्टा भइसक्यो केटाहरू आएको त, डुलिसक्यो होला तिनीहरूले त। ए मार्फा बजार है गाइज, मार्फा बजार। कहाँ छ त केटाहरू? जेरी गल्लीमा अरे। हामी चाहिँ यता मार्फामा पुग्यौँ होइन। यहाँ मेरो गोप्रो अघि नै चमचम के अरे माथि मुस्ताङबाट मुक्तिनाथबाट फर्किँदादेखि गोप्रोमा भिडियो भइरहेको रहेछ, त्यही भएर के अचम्म भयो क्या यार। आज चाहिँ भिडियो प्ले भइरहेको रहेछ क्या, त्यो भिडियो स्टप गरे जस्तो लाग्थ्यो, मैले पज गरेँ जस्तो लाग्थ्यो, कन्टिन्युसली भिडियो प्ले भइरहेको रहेछ, बनिरहेको रेकर्ड भइरहेको रहेछ। एसएसडी कार्डै फुल भयो, चार्ज पनि सक्यो गाइज है। सो अहिले हामी यो होटलमा बस्न आँटेको मार्फाको। ल अब यो लुगा सुगा निकालेर हामी जानुपर्ने हुन्छ गाइज है। अनि खाना अनि अर्डर, खाना नि अर्डर गऱ्यो, भोक लागिसक्यो है साथी। अब खानासाना खाएर अनि डुल्ने, अब आज फुल मार्फा घुम्ने गाइज है, फुल मार्फा घुम्नुपर्छ आज। ल सो गाइज कन्टिन्यू है। सो गाइज हामी चाहिँ अब डुल्न निस्क्यौँ है, खानासाना खाइयो, अब डुल्न निस्किने यताबाट हो।
बोर्ड त पर
हामी जेरी गल्लीतिर छिर्यौँ है गाइज, चट्ट लाएर सानो खै जेरी गल्ली भनेको किन यस्तो नाम राख्यो होला है? जेरी यस्तो खर यो, ए त्यो जेरी फिल्म त्यस्तो कुरो। हामी चाहिँ जेरी गल्लीमा है, जेरी गल्लीमा ल चट्ट लाएर डुलेको यस्तो ठाउँ रहेछ नि त यस्तो जेरी गल्ली। वा खै के हो के हो मलाई थाहा छैन यार यहाँको त। हामी जेरी गल्लीमा छौँ। रोइ रोइ जेली। ओ यहाँभित्र के छ छिरौँ यार। अब यही घर पो रहेछ यार, ओ अर्का घर पो रहेछ। यस्तो यस्तो घर बनाउँछ यार। ओए मलाई त भक्तपुरतिर गए जस्तो फिल भइरहेको छ नि। राइट now हामी चाहिँ जेरी गल्लीमा है गाइस। ओए को गर हेलो, ए यहाँ त होइन होला, कहाँ पुग्ला यार यहाँबाट त, साइको हो त। हामी त घुमे घुमे हुन्छ जस्तो छ गाइस है। ल कहाँ निस्क्यो है?
अघि अगाडि तल गयो भने अहिलेको ठाउँ आइपुग्छ।
हो फेरि यहाँबाट जाउँ न त्यसो भए।
माथि कहाँ पुग्छ
मैले भनेको थिएँ त अघि नै उताकै हो के।
त्यो बाइकवाला बाटो उताबाट गयो,
अब साथी अघि नै मैले भनेर जाने बाटो कहाँ भयो भने उता राम्रो ठाउँ कुन ठाउँ कहाँ खोइ उयो गुम्बा पहिला जाउँ न, अहिलेको मैले भनेको ठाउँ जाउँ।
माथि जाउँ त्यो ठाउँमा।
सो ल है हामी चाहिँ झन्डै हरायौँ, अहिले पनि हराइरहेछौँ है। जहाँ हेऱ्यो नि एउटै ठाउँ जस्तो लाग्छ है, कहाँ हो कहाँ हो, दामी रहेछ त ठाउँ। चिसचिसै छ है हाम्रो मार्फामा चाहिँ, चिसचिसै छ। दिदी यहाँ घुम्ने ठाउँ कता हो?
यही गल्ली।
यही एउटा गल्ली हो,
हजुर, यो चेरी गल्ली।
यो चेरी गल्ली हो। ए
हजुर, अलि माथि कलगटे गल्ली।
अलि माथि जाउँ।
कहाँबाट जाने दिदी अब?
यहाँबाट जानु त ठ्याक्क हो नि बाटो।
त्यही भने मैले अघि नै भन्नु,
त्यही राम्रो
त्यति त्यहाँबाटै हो कि घुम्ने ठाउँ?
त्यो जेरी गल्ली सिधै होइन,
यो चेरी गल्ली रहेछ, जेरी होइन रहेछ साथी,
उता चाहिँ चेरी,
यो चाहिँ चेरी।
यो
अँ के छैन, ठिक छ, तपाईँहरूलाई म बाटो भन्ने नै छु है। सही रहेछ यार। ए
जेरी चाहिँ क्या, जेरी लेखिरहेको
जेरी रहेछ यो। अब चेरी गल्ली घुम्छ नि। ल हामी ठ्याक्कै जहाँबाट छिर्यो त्यहाँ निस्क्यौँ, यहाँबाट जान्छौँ अब। यो सबै पसलमा यस्तो यस्तो छ है, किन राखेको? याकको पुच्छरको होला त्यो, त्यो गुफा भएको ठाउँ जाउँ साथी अब।
त्यो माथि नै जाउँ, उता अगाडि माथि।
है। सबैले शेर्पा ड्रेस लगाएर फोटो खिच्दैछन्, रमाइलो गर्दै हामी चाहिँ। गल्ली रे नाला मामा, गल्लीहरू यस्तो यस्तो रहेछ है। यहाँबाट अडिको कहाँ पुग्दो रहेछ?
कबड्डी गल्ली
कुन चाहिँ खै? हो ल, हामी चाहिँ कबड्डी गल्ली छिर्छौँ है। कबड्डी गल्ली ल, यहाँ चाहिँ कबड्डी फिल्म बनाएको थियो होला है।
सर राम्रो
यो चाहिँ कबड्डी गल्ली, त्यो हाम्रो कबड्डी फिल्म छ नि गाइस, त्यो फिल्म बनेको गल्ली रहेछ यो चाहिँ यहाँनिर। ए त्यस्तो पो कुरो, बुझ्दैछु है बुझ्दैछु। उता चाहिँ जेरी फिल्म बनेर जेरी गल्ली, यता कबड्डी फिल्म सुट गरेको र यता कबड्डी गल्ली रे। ए त्यहाँसम्म आएको छ त हामी अहिले है।
अलिक त्यस्तो होला क्या सबै एउटा
कस्तो हावा चल्यो हौ गाइस,
चिसो बस्छ।
सही हो ल। यहाँ चाहिँ के रहेछ? यो त अर्का घर जाने बाटो भयो।
अब उकालो लाग्ने तल
कता
यता यहाँबाट उता माथि पुग्छ।
कहाँ जाने त?
यो डाँडा त जानुपर्छ। यो एउटा भर्याङ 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 उता माथि जानु
त्यो हाम्रो गुफै गुफा भएको ठाउँ कता हो? गुफा गुफा डाँडामा गुफा भएको कुन चाहिँ नि?
गुफा
यहीँबाट माथि जाने।
यस दामी रहेछ है ठाउँ चाहिँ। ल अलिक कन्फ्युजिङ चाहिँ हुने रहेछ, तर रमाइलो छ ठाउँहरू चाहिँ। यहाँबाट माथि हो? हजुर
सिधा
माथि डाँडामा देख्नु भएन?
उ त्यो
माथि डाँडामा घर देख्नु भएको नि।
उ त्यो माथिको त्यही हो ल
त्यही हो र।
त्यसको भित्र हो क्या।
ए उता रहेछ है, उतानिर ठ्याक्कै उता उयो घर दिइरहनु भयो नि, त्यहाँबाट भित्र अरे है। वाइल्ड भर्याङ गर्नुपर्ने रहेछ नि त यार, आज नमिठो हिँड्ने भयो ल। यहाँ सर सर त्यहाँ पुग्नुपर्ने हुन्छ है गाइस। ल माथि पुगेर अब म देखाउने छु है गाइस। सो गाइज होइन, सो गाइज यत्रो धेरै स्ट्रगल गरेर आयौँ हामी, यत्रो हिँड्यौँ। मलाई त आधी घन्टा लाग्यो हिँड्नलाई। माथि आएर हेर्छु त यहाँ तालचा लाग्छ गाइज। यो के हो गाइज, यहाँ के छ भित्र गाइज? यसो कमेन्टमा है। यहाँ नि बन्द छ, यसो खोल्न मिल्छ तर हामीलाई खोल्नै डर लाग्यो। ल एकछिन हामी दुईजना मिलेर खोलौँ न त एकछिन। ल ल ल यहाँ तिमी नि यहाँसम्म त म नि यहाँसम्म खोल्नु।
खोल नि त भ्लग गर्नु
ल ल
होइन यार, जाउँ उता कुना जाउँ
होइन एकचोटि हेरौँ न के छ,
नहेर म
के छ क्या
के चाहिँ होला र त्यो
यहाँभित्र गुफा क्या साथी, गुफा।
के थाहा छ कि छैन अब
मैले भिडियोहरू हेरेको थिएँ। खोलौँ न ल।
भिडियो हेरेर आउँछ बरु।
अब तिमी गएर आउँछ, जाँदै गएर म बिस्तारै आउँछु साथी।
ल
ल अरे फेरि
उतापट्टि डाँडा गरौँ भने जाउँ, यहाँबाट यस्तो लुइँ
यहाँ चाहिँ के हो खोल्नु हेर्नु पऱ्यो नि। यहाँ त टुरिस्ट एरिया हो जे भने। यहाँ हेर सबजनाले यस्तरी यहाँ राखेको छ साथी होइन। हामी त्यहाँबाट यहाँसम्म आयौँ है। अब यहाँ खोल्नै डर लाग्यो क्या, के रहेछ यहाँ वास्तवमा?
कराउनु त्यो दाइलाई सुन न।
को कहाँ ओ दाई यहाँ के छ? ओ दाई, ओ घोडागडी दाई, यहाँभित्र के हो? यहाँभित्र के छ? अहिले जान मिल्छ कि नै?
जान मिल्छ कि नै? जान यहाँभित्र जान मिल्छ कि नै? कहिले मिल्छ? ओ दाइ कहिले खोल्छ? किन? ल खोल्दैन भन्छ,
खोल्दैन।
खोलिदिउँ न त। गुफा अरे, कस्तो खाले गुफा हो? मलाई त कस्तो त्यो उस भयो यार। गुफा है गाइज, यहाँबाट यहाँ मुनि हेर्दा चाहिँ यस्तो है, काल्टो पुरै। सो यहाँभित्र के छ गाइज? गुफा छ अरे होइन, तर कस्तो खाले गुफा हेर्नु हतार भइसक्यो आफूलाई। यो नि खोल्दैन ढोका, के गर्ने होला त अब? के गर्ने होला त? के गर्ने होला? के गर्ने है?
मिल्दैन भन्छ।
खोल्नै मिल्दैन अरे गाइज। ल है,
यस्तो खायो भने त
सो गाइज ल हामीले चाहिँ अब यहाँ मैले चाहिँ पिच जुस खान आँटेँ, साथीले चाहिँ एप्पल जुस है।
मर्छ है।
ल चियर्स, कस्तो हुन्छ ट्राई गरौँ है त। Let's try. यो त नेचुरली निकाले हो क्या आमा?
नेचर हो यो त, नेचरलबाट निकाल्यो यो त। तपाईँ हाम्रो बच्चाहरू दिनका दिन खान्छ यो त, स्याउबाटै त्यो गरेको,
त्यही त यो
उतै गएर खान्छौँ टक्क त्यहाँ उता बाल्कनीमा बसेर।
त्यो पिचबाटै निकालेको, त्यस्तो
ल्याउँदै यो
टेस्ट फरक छ कि तपाईँ।
त्यही टेस्ट गरौँ अरे। ल अब एप्पल खाइदिउँ है गाइस, कस्तो रहेछ हेरौँ है चाखौँ है त।
यो अलिक गोरी गुलियो होला।
यो गुलियो
यो अलिक मलाई चाहिँ यो गुलियो लाग्यो।
हो यो गुलियो छ।
यसको स्वाद तर खै झ्याप झ्याप दुइटा खा क्या क्या स्वाद छ। 500 ml को छैन
मलाई गुलियो लाग्यो।
500 ml को के रक्सी कुनै बाबु त्यही लेखेको हुन्छ कि?
रक्सी,
5 ml हुन्न, सायद 750 ml हुन्छ फुल त, होइन आमा?
हजुर होला।
हो नि,
हामी आमा पढे लेखेको छैन अनि थाहै
ल्याउनु त हेरिदिन्छु म।
त्यो त 750 नै हो नि त्यो त।
हजुर।
400% 750 ml। ल यो रक्सी खाने
यो हो बाबु, यो हो।
त्यो नि 750 हो नि।
750 आमा, कडा हुन्छ होला यिनीहरू त।
ए तर हुन्छ।
च्याप खाइए फ्लड खाँदै सुत्छ जस्तो यार मलाई।
अँ यो हेर्दा मैले त्यो पहिला यो मार्फाको त्यो उयोवाला चाहिँ ट्राई गरेको आमा होइन, 5 गिलासमा चाहिँ म रम्म भएको थिएँ।
हो त्यो के अरे सिजनको बेलामा केटीहरू त यस्तो किनेर खान्छ, केटीहरू पनि खान्छ।
ओ सिजनमा त खानु त राम्रो, केटीले त केटीहरू त रक्सी नखानु मिल्ने भएर मिलिहाल्छ।
अँ खान्छ नि। होइन फेरि खान नसक्ने जस्तो हुन्छ नि, यो कडा हुन्छ नि, खान्छ, पानी मिक्स गर्दैन के गर्दैन, त्यत्तिकै खान्छ।
ल ल त्यहाँ म
अनलाइन दिनु मिल्छ है?
हजुर
ल चियर्स। ल साथी फेरि लास्ट बवाल चाहिँ गाइस। ल ल साथीभाइहरू अब घुमियो डुलियो होइन, यस्तै रहेछ ठाउँ चाहिँ, राम्रो एकदम राम्रो रहेछ आमा ठाउँ है,
काम साम छ अलिअलि।
हजुर
तर झुक्किने रहेछ के ठाउँहरू चाहिँ झुक्किने रहेछ।
हजुर। ए हजुर,
वाइफाई नि छ।
वाइफाई त तपाईँ त्यहाँ बाँच्ने हो, म पनि त्यही चलाइछ।
त्यही होटलको वाइफाई होला नि। सो ल त्यही है गाइज, अब हामी
बाहिरबाट तिर्दिनु पर्ने।
सो गाइज यो चाहिँ हाम्रो मार्फाको इभिनिङ भ्यू है। हामीले चाहिँ मेरो सबै काम सकाएँ, एडिट सिडिट सक्यो। भोलिको लागि हाम्रो के भन्छ तातो पानी त्यो मुक्तिनाथको एडिट सक्यो। सो गाइज अहिले चाहिँ हामी यहाँ यसो हेरेको कफीको लागि त छ होला, हामीले भेटाएनौँ गाइज है। अहिले घुम्न पनि पुरै घुम्यौँ क्या हामी मार्फा होइन, ठाउँ ठाउँहरू घुम्यौँ। अनि खोइ किन स्टार्ट भएन। सो अनि घुम्यौँ, अब यसो फेरि हावा खान जाउँ भनेर निस्क्यौँ। अनि साथीले कहाँ जाने भन्दा चाहिँ अनि फेरि जोमसोम जाउँ रे गाइज। अहिले फेरि राइट now हामी फेरि जोमसोममा जान अरे है। हाम्रो चाहिँ वा डुल्या डुल्यो, हामी चाहिँ साइको भइसक्यो, हामी त डुल्या डुल्यौँ के चिया खानलाई फेरि जोमसोम पुग्दिन अरे क्या चाहिँ। पावर चाहिँ कमै रहेछ भाइको। सो है त्यही हो, हामी फेरि चिया खानलाई जोमसोम जान आँटेको। खै त एक्सक्युज मी साथी, तिम्रो बाइकमा अहिले पावरै पुगेन हौ मलाई।
नाइट भ्यू है हाम्रो यहाँ मार्फाको चाहिँ सही आउनु रहेछ त है। खोइ कस्तो आएर
राम्रो लिएर होला।
हाम्रो मार्फाको भ्यू चाहिँ बवाल आइरहेछ है रातिको। ओए जर्मन सेफर्ड खेलाइरहेछ यार कुकुरले। हामी यत्रो भित्र आएको थियौँ भने अहिले आउने यार।
यही हो क्या, यही यो यहाँबाट हो क्या, योबाट यो
अनि यहाँ अहिले किन नभने त नि?
अघि नै त्यतिर अघि नै खिचेर आइहाल्यो नि त।
ए त्यो भने गेट भने मेन गेट।
उयो यो यो डाँडा हो क्या, यो डाँडा
ए यो गेट, यो गेट चाहिँ हो अलिकति यहाँको सबैभन्दा भाइरल गेट है यो, मार्फाको सबैभन्दा भाइरल गेट।
खेलाइहाल्छ।
एक बटार्न मलाई आइहाल्छ, मलाई फेरि गेट दिएपछि यी कौन ठाउँ भएपछि त म बटारिहाल्छु कि। सो त्यो हो, अब जोमसोमतर्फ लागिन्छ हामी है। कफी एउटा खान साइको हो क्या हामी यार।
यति नै क्या कफी त खै, तर जाउँ जोमसोम जाने भने जाउँ।
हो जाने भनेपछि जाने हो।
आउने अब
ल है ल गाइस, बाटोमा भेटौँ अब। दामी दामी बाटो छ यता त फेरि। जोमसोम पुग्न आँटेपछि बनाउँछु म है। धेरै मेरो त आजको पनि धेरै भइसक्यो। ओ भोलि एक्टमा फोटो खिच्नुपर्छ है।
अरू
सो गाइस हामी चाहिँ जोमसोम आइपुग्यौँ है, आइपुग्यौँ। कफी एउटा खाना जोमसोम आइपुग्यौँ है हामी चाहिँ। चट लाएर रातिको टाइममा कति 8 बजी होला है।
सिट ल्याउनु फोटो खिचेर
मैले हिजो एउटा कफी सप देखाएको थिएँ गाइस यता, कता देखायो, कहाँ देखाएको थिएँ क्या मैले हिजो। ल है जोमसोममा हामी चट लाएर हिमालय देखाएको थिएँ क्या मैले।
Cafe food cafe coffee
यहाँ त थकाली थकाली मात्रै पाउँछ सबै, के हो।
जतिको साइज मेरो जान्छ।
सो गाइस हिमालयन जावा बन्द भएको कारण हामी चाहिँ यता आयौँ है होटल अल्खा। यहाँ बसेर खाने, अब कफी खाइन्छ अनि फेरि मार्फा लगी गइन्छ। खाना त खाइन्न होला आज। कहाँ बस्ने खोइ, प्याक हो यहाँ। आमा बस्ने ठाउँ कता होइन, चिया खान आएको। कफी कफी अनि बाहिर बस्नु, बाहिर छ नि ठाउँ त। खै त कहाँ बस्ने, यहाँ बसेपछि ठिक हुन्छ।
बाहिरभन्दा भित्र ठिक छ।
हजुर 2 कप। माथितिर ठाउँ छ, माथितिर माथि ठाउँ छ, यतै हो। कप बस्नलाई ठाउँ छ यतातिर, यता मतलब ल ओके ल। होइन होइन हाम्रो कफी, मार्फाबाट यहाँ कफी खान आएको। हजुर ब्ल्याक ब्ल्याक, हजुर दुइटा। ओहो बाहिर बसौँ न। सो गाइज ल है कफी आइसक्यो भेटौँ। हाम्रो चाहिँ कफी आयो है। यही खानालाई हामी मार्फाबाट जोमसोम आएको है।
दुई बोतल घर लाने विचार छ।
आम्बो कस्तो लाग्यो साथी हाम्रो यो आधी घन्टा 40 मिनटको राइड स्वाद पर्छ है साथी गाइस।
घरमा लाने दुई सिसी दुई बोतल घर लाने विचार छ।
कफी आइसी चाहिँ सुन्नु न गाइस, बवाल हो क्या हामी चाहिँ फेरि।
घरमै लाने सजाउन
ठिक छ ल, म त कालै आएछु त।
एउटा बाबा र बाउले खाइहाल्छ अलिअलि बाँडिदिने, एउटा चाहिँ सजाउन
ल है गाइस अब कफी सफी खाइन्छ, फेरि मार्फा लागिन्छ है गाइस। ल सो गाइस कफी नि खायौँ है, अब निस्किनु पर्ने हुन्छ। अब जोमसोममा भेटौँ है त, जोमसोममा ए के जोमसोम रे, उता मार्फामा भेटौँ गाइस। अब फेरि है ब्याक टु फेरि मार्फा कफी खानालाई हामी यार जोमसोम आइपुग्यो हौ। अनि उता आउन साथी, त्यहाँ के बुझ्न गयो। अब मार्फामा भेटौँ है त गाइस। सो गाइस एक्सपल्स म्याक्सको होइन अफरोड ट्रायल चेक हान्नु है त गाइस, कस्तो चाहिँ हान्दो रहेछ अफरोड। राति राति अफरोड है हाम्रो। ए गाइस मलाई फिलै भएको छैन कि अफरोडको। अलि जोसियो साथी, अब अहिले जोसियो, अलिकति जोसियो।
प्लस अफ रोड है गाइस, हावा प्लस अफ रोड, एक्सपल्सको अफ रोड ट्रायल है हाम्रो। अहिले त मैले यादै नगरेको क्या गाइस, डेन्जर हान्छ है अब एक्सपल्सले नि यार अफ रोड चाहिँ। वा इम्प्रेसिभ है हाम्रो एक्सपल्सवाला। मैले हजुरको भिडियो बनाइदिएछु दिने कि हजुर, मलाई एउटा बाइक गिफ्ट दिने, प्रमोसन हान्नु पऱ्यो अर्को नेक्स्ट टाइम मैले।
ए खै खै यस्तो बाटो राति
ओ ढुङ्गा ढुङ्गा हेर नि ढुङ्गा साथी,
आम्मो खाइयो कफी खाइयो
कफी नमजाको खाइयो गाइस।
ठुलो ठुलो छ नि।
अफ रोड त डेन्जर छ त, मैले कति स्पिड हान्दा छु कि अफ रोड। एक्सपल्सको ट्रायल अफ रोड ट्रायल है गाइस, पास भयो अफ रोड, हामीलाई त्यस्तो केही गाह्रो भएन। सो दामी पारामा अफ रोड हानिदिँदैछ सर गाइस, यतिको त फेरि सर है गाइस, सर ओ साथी पर पुग्छ।
कस्तो हावा चलेको भनेर धुवै धुलो उडेर त।
बर भएर चाहिँ गाइस, बर भएर चाहिँ हाम्रो ट्रायल चाहिँ साथी हावाले बाइकै बाङ्गो पारिदिइसक्यो भने तपाईँहरू त्यस्तो भएन होला होइन गाइस, तर त्यो हावा छ नि, हावा नेक्स्ट लेभलको चल्दा चाहिँ कहाँ कहाँबाट गाडी आयो के देखेर
यो यार खतरनाक देखेको छोड्यो यार मैले हतामा हावाले
त्यही भने। सो गाइस हावा चाहिँ साइको चल्छ है। ल हाम्रो अफ रोड सक्यो फाइनल्ली गाइस है, हाम्रो एक्सपल्स पास भयो है, पास भयो। सो हाम्रो मार्फा है, हावाले साइको हानिरहेछ क्या। अँ मार्फा आइपुग्यो, उति हेर नि त्यही त मार्फा बजार। ल है त गाइस, सो गाइस मार्फा आइपुग्यौँ है, मार्फा आइपुग्यौँ फेरि वान्स मोर मार्फा। यो छिर्यो गाइस।
बिस्तारै बिस्तारै अलिअलि अगाडि
ल साथीले नि सर्समा हाल्ने रे, सही आउँछ है गाइस, सही आउँछ। लाइट चाहिँ अगाडिबाट छ क्या।
बाटो।
यो गाइस बवाल भयो हाम्रो आज। अझै अझै स्लो साथी। ल let's start our बवालवाला ठाउँ। ल यो गाइस मार्फा बजार यस्तो हुन्छ है रातिको भ्यू चाहिँ मार्फाको, सही आउँछ नि फेरि। ए यहाँ मान्छेहरू कति धेरै हो, कति हो क्या मान्छे त। ए मान्छेहरू त बाटो बाटोमा हिँड्छ यार, बाटै सानो छ त कहाँ हिँड्छ बिचरा है। मार्फाको बजार यसलाई राख्छ रमाइलो। यो गाइस ओए खाल्टै खाल्टो खाल्टो। यस गाइस हामी चाहिँ उतै बस्यो है, हाम्रो होटल चाहिँ उतै हो है गाइस। यो रमाइलो है, राति पो रमाइलो हुने रहेछ मार्फामा त यार, दिउँसो त अल्छी लगाएर यार। ल हाम्रो होटल यो हो गाइस। ल यतै बसेको थियौँ, म ओर्लेको साथी, म बाइक मिलाएर हालिदिन्छु। सबैजनालाई गुड मर्निङ फ्रम मार्फा। हामी चाहिँ बिहानको अहिले 8 बजिसक्यो अनि हामी कफी खान आँटेको, चट्ट यस्तो भ्यू हेर्दै है। सो त्यो हो, अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ अनि अब सिधै पोखरा गाइस। पोखरामा अनि फुल पोखरा घुमेको भ्लग बनाउने छु। यहाँबाट अनि चितवन हुनसक्छ कि अनि काठमाडौँ हुनसक्छ गाइस है। सो त्यति बेला थाहा हुन्छ। अहिलेको लागि कफी खाउँ अनि निस्क्यौँ गाइस। पारालाई ठाउँ यस्तो छ गाइस। सो गाइसहरू हामी चाहिँ तातो पानी पुग्यौँ है, माथि मुक्तिनाथ हामी मार्फाबाट फर्किसक्यौँ। सो अब तातो पानीमा अब एकछिन बस्छौँ है, अनि त्यसपछि हामी सिधै पोखरा। आज साथी एकजनाले बन्जी हान्ने अरे, उनीहरू त्यहाँ छ कुस्मामा छ तिनीहरू, दुईजना चाहिँ हिजै गएको हो। सो अब तातो पानीमा एकछिन बस्छौँ, कस्तो रहेछ एकछिन हेर्छौँ, अनि त्यसपछि चाहिँ पोखराको लागि निस्किन्छौँ है त गाइज। ल यस्तो छ है ठाउँ तातो पानी। ल गाइज हामी चाहिँ तातो पानीमा छौँ है। तातो जब्बर हुँदैछ है। कसरी बन्द रहेछ तातो यो पानी? अटोमेटिकली तातो हुने हो। यो तातो बनाएको होला यो पानी त है। त्यही त त्यही भनेको अलिक तातै रहेछ यार, ओभर तातो छ, अलिअलि मात्रै होइन ओभर तातो छ है। को तातो रहेछ पानी त। सबजना त्यसरी बसिरहेको छन् सबजनाहरू। अनुसुता चाहिँ ओइ हल्लिन्छ त, ओइ नर न भने ल, ओइ तानिदिएर हाल्यो पानीले त। क्या झन् धोकाले त अनि बगेर गयो भन्दै तत्ता पानी त।